राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई यति बेला सहकारी संस्था बचत रकम दुरुपयोगबारे संसदीय छानबिन विशेष समितिले सोधपुछ गरिरहेको छ।
हाल प्रतिनिधि सभाका माननीय सदस्य, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिन्जानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ।
समितिको कार्यालयमा यति बेला समितिले सोधपुछ गरिरहेको छ र लामिछानेलाई विभिन्न प्रश्नहरू गरिरहेको छ।
संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
नेपाली काङ्ग्रेसले केही महिना अघि संसदमा लामो समयदेखि रवि लामिछानेबारे संसदीय छानबिन समिति बन्नुपर्ने भन्दै संसद नै अवरोध गर्दै आइरहेको थियो। त्यति बेला रवि लामिछाने गृहमन्त्री थिए र उनी गृहमन्त्री रहँदा गृहमन्त्रीको भूमिकाबाट उनले सहकारीको छानबिनलाई प्रभावित पारेको भन्दै काङ्ग्रेसले छानबिन समिति गठनको माग गरेको थियो र तत्कालीन एमाले माओवादी गठबन्धनको सरकारबाट एमालेका सांसद सूर्य थापा सभापति बनाइएका थिए र आज सो समिति बनेको एक महिना भन्दा बढी भइसकेपछि रवि लामिछानेलाई बयानमा बोलाइएको हो। योभन्दा अगाडि उनका साझेदार छविलाल जोशीलाई पनि समितिले बोलाएर सोधपुछ गरिसकेको छ। लामिछानेको बयान यति बेला जारी रहेको छ र यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा पठाउन मिल्छ भनेर सभापतिले सोधेका थिए र उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा प्रयोजनका लागि लिनुभएको थियो भनेर समितिले प्रश्न सोधेको थियो। त्यस्तै सुप्रिम बचत तथा ऋण सहकारी लिमिटेड बुटवलमा छविलाल जोशीको नाममा 2 करोड 50 लाखको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको बचत ग्लोबल आइएमई बैंकमा भएको खातामा 2 करोड 45 लाख जम्मा भएको देखिन्छ। उक्त बेहोरा के कसो हो भनेर समितिले प्रश्न गरेको छ। लामिछानेलाई झण्डै 50वटा प्रश्नहरू सोधिने तयारी छ। यो भिडियो निर्माण गर्दासम्म आधा प्रश्नहरू सोधिसकिएको छ र लामिछानेले गोर्खा मिडियामा आफ्नो कुनै लगानी नरहेको तर 15% स्वेट सेयर लिएको उनले बयानका क्रममा बताएका छन्। उनले मिडियामा 1 रुपैयाँ पनि लगानी नगरेको पनि दावी गरेका छन्। लामिछानेले भनेका छन्, मैले स्वेट सेयर 15% लिएको थिएँ, मैले कुनै पनि पैसा लगानी नगरेको कुरा सार्वजनिक रूपमा भनिसकेको छु। स्रोतले लामिछानेको भनाई उद्धृत गर्दै भन्यो। बयानको क्रममा लामिछानेले आफू कुनै पनि सहकारी सदस्य नभएको भन्दै सहकारीको ऋणको विषयमा जिम्मा लिन नसक्ने बताएको स्रोतको भनाइ छ। म सहकारीको सदस्य होइन र मैले कुनै पनि लोन लिएको छैन। सहकारीबाट मिडियाले लिएको लोनको जिम्मा लिन सक्दिन, लामिछानेको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। अबको क्रममा समितिका सभापति सूर्य थापासँग अहिले भइरहेको सोधपुछका सम्बन्धमा हामीले लिएको जवाफ प्रस्तुत गर्दैछौँ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45औं बैठक आज जारी छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा, विभिन्न छानबिनबाट देखिएका विषयहरूमा र विभिन्न रूपमा संसदमा उठेका, सार्वजनिक सञ्चार माध्यममा आएका, जनसाधारणको तहमा उठेका प्रश्नहरूका सन्दर्भमा दुईजना व्यक्तित्वलाई छलफलमा बोलाएका, सोधपुछका निम्ति बोलाएका छौँ। पहिलो हामीले 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापकमध्ये एक र सञ्चालक, पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गऱ्यौँ। उहाँले आफ्नो संलग्नता, आफ्नो स्थिति स्पष्ट गर्नुभएको छ र उहाँले सोधपुछमा सहभागी भएर सोधपुछको प्रतिवेदनमा, लिखित अभिलेखमा सोधपुछमा हस्ताक्षर गरेर चाहिँ उहाँलाई हामीले बिदा गरेका छौँ। उहाँले हाम्रा प्रश्नहरूको सविस्तार चाहिँ जवाफ दिनुभएको छ।
त्यसपछिको दोस्रो सोधपुछ आज हामीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तोताको मुख्य जिम्मेवारीमा रहनुभएका हाल प्रतिनिधि सभाका माननीय सदस्य, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिन्जानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50वटा प्रश्नहरू उहाँसँग छन् र अहिले झन्डै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईँहरूलाई चाहिँ थप किन भन्दिनँ भने यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू चाहे बुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सरकार सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
जीबी राईको बारेमा चाहिँ उहाँले के भन्नुभयो? अहिले सम्पर्क छ कि छैन उहाँसँग?
अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। जीबी राईका बारेमा सम्पर्क छ कि छैन, उहाँ मलेसियामा भएको बेला उहाँ विषय चाहिँ गृहमन्त्रीका रूपमा उहाँले संसदमा बोल्दा राख्नुभएको थियो उप प्रधानमन्त्रीका विषयमा, ती प्रश्नहरू छन्, हामी त्यहाँ पुगिसकेकै छैनौँ।
भन्दा मतलब अहिलेसम्म चाहिँ उहाँले त्यो चारवटा सहकारीबाट जुन गोर्खा मिडियामा चाहिँ प्रभाव भएको छ, झन्डै 80 करोडभन्दा बढी रकम गएको भन्दैछ, त्यो विषय चाहिँ आफ्नो होइन भनेर स्पष्टीकरण दिइराख्नु भएको छ।
उहाँले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो सही हो कि स्पष्टीकरण हो कि आफ्नो पोजिसनबाट दिनुपर्ने जवाफ दिइरहनु भएको छ।
यो कति समयसम्म लाग्छ तपाईँलाई यो सक्नको लागि?
आधा भयो, अब आधा समय लाग्छ।
हुन्छ, हस्।
धन्यवाद।